केही न केही सम्झौता नगरिकन हामीले गरेका छैनौँ र ती हामी सम्झौता गरेका छौँ र अमेरिकाकै गर्न हुन्न भन्ने पक्षमा हामी छैनौँ। त्यही रूपमा हामीले छलफल पनि अगाडि बढाएका छौँ, कार्यकर्तालाई त्यही रूपमा आश्वस्त पनि गरेका छौँ। अहिले केही नगरिकन हामीले गरेका छैनौँ, व्याख्यात्मक सहितको एमसीसी पास गरेका छौँ। अमेरिकाले नै स्वीकार गरिसकेको छ यो स्थितिमा।
अब मात्रै एउटा कूटनैतिक सङ्घर्ष भनौँ न, अथवा त्यसमा चाहिँ छलफल गरेपछि र त्यो व्याख्यात्मक घोषणालाई यदि त्यहाँ त्यो उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई मान्यो भने त मलाई लाग्छ साथीहरूलाई हामीले खोजेको मानो पाएको पाथी जस्तै हुन्छ।
अँध्यारो सुरुङबाट देशलाई जानको लागि हाम्रो पार्टीको नेतृत्वले जुन किसिमको कुशलतापूर्वक चाहिँ अब मेहनत गर्यो, त्यसलाई नेतृत्वप्रति सबभन्दा पहिले त आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन होइन, यो हाम्रो चाहिँ अब भियना कन्भेन्सनसँग अन्तर्सम्बन्धित भएर उठाइएको विषयवस्तु भएको हुनाले अहिले यो 11 बुँदे जुन घोषणापत्र छ यसले चाहिँ एउटा वे आउट दियो, एउटा प्रब्लम सिफ्ट गरेर भनौँ न अब यसले।